हेलो साथीहरू, आज चाहिँ मेरो छुट्टी छ र आज म अबुधाबीतिर पैसा माग्नको लागि कन्सल्टेन्सीतिर जाने तयारी गर्दैछु र गाडी कुरिरहेको छु, एडी एक्सप्रेस। अब एडी एक्सप्रेस पनि ठ्याक्कै त्यहाँ आइसक्यो है। म जान्छु, के हुन्छ कसो हुन्छ, दिन्छ कि दिँदैन म तपाईँहरूलाई खबर गर्नेछु है। कन्सल्टेन्सीले के भन्छ, पैसा चाहिँ। ओ एडी एक्सप्रेस गयो, भाग्यो, सिट नरहेछ, सिट फुल रहेछ, गाडी पाउन गाह्रो भयो युरोपको चक्करमा साथीहरू। अब पैसा चाहिँ फिर्ता गर्न मानेको छैन, त्यही पनि गइराखेको छु। अब के गर्छ त्यही अनुसार पछि चाहिँ म सबै कुरो फ्लास गर्नेछु, तर आजैलाई चाहिँ यसो गोप्य नै राखौँ भन्ने हो। तपाईँहरू नफस्नु होला यसरी, र त्यो कन्सल्टेन्सीमा चाहिँ तपाईँहरू नजानु होला सकेसम्म भन्न चाहन्छु। र गाडी आयो भने म जानेछु र वहाँ गएपछि के के कुरा हुन्छ म फेरि भित्र त सायद अब कुरा गर्न मिल्दैन होला यसरी, मतलब अब भिडियो बनाउन मिल्दैन, तर चाहिँ म के भन्छ कसो भन्छ त्यही अनुसार म तपाईँहरूलाई बताउने छु फर्किने बेलामा है। घाम छ, गर्मी छ है, तैपनि नकाबले सेफ्टी गरेर बसिरहेको छु। र के गर्छ म तपाईँहरूलाई सबै कुरो बताउने नै छु, तपाईँहरूले धैर्य गर्नुहोला। के के भन्छ म तपाईँहरूको माझमा बताउने छु है। अब फेरि गाडी पाइएन भने जान पनि सकिँदैन, जान पनि मुस्किल हुन्छ है। गाडी पाइयो भने म एकछिन कुर्नेछु, गाडी पाइयो भने म जानेछु। गएर पनि गाडीबाट झरेर पनि अलिकति हिँड्नुपर्छ, त्यो भएको हुनाले अलिकति गाह्रै छ। त्यही भएर सकेसम्म तपाईँहरूले युरोपको एप्लाई गर्दै हुनुहुन्छ भने सकेसम्म विचार पुर्याउनुहोस् है। जता गए पनि त्यस्तै आफ्नो दुःख होइन, विचार गरेर गर्नुहोला। कति धेरै मान्छेहरू यसरी पैसा डुबाएर बसिरहेका छन् है, जाने पनि छन्, नजाने होइन, तर चाहिँ जाने भन्दा चाहिँ त्यसको 3-4 गुणा चाहिँ पैसा डुबाएर बसेको व्यक्तिहरू छन्। त्यसमध्ये म पनि पर्छु। त्यही भएर अलिकति होस पुर्याएर गर्नुहोला भन्न चाहन्छु है। सेक्युरिटी भ्लगमा तपाईँहरूको साथ सहयोग त छँदैछ र यो कुरालाई पनि तपाईँहरूले अलिकति विचार गर्नुहोला होइन। पैसा भन्ने कुरो र एप्लाई भन्ने कुरो अब तपाईँहरूले अलिकति विचार गर्नुहोला। यहाँ गाडी कुदिरहेको छ, साउन्डले अलिकति डिस्टर्ब हुनसक्छ। जे भए पनि तपाईँहरूले मेरो कुराहरू अलि ध्यान दिएर सुन्नुहोला। नेपालबाटै आउँदै हुनुहुन्छ, युरोपको योजनाले तपाईँहरू युएईमा आउँदै हुनुहुन्छ भने अलिकति विचार गर्नुहोला। र यहाँबाट जान चाहिँ त्यति सजिलो छैन, एकदमै गाह्रो छ है। नेपालतिर त अब पैसा बुझाइहाले पनि लिनलाई अलिकति होइन, जानलाई अलिकति सहज हुन्छ, बोल्नलाई भन्नलाई होइन, हरेक कुरा। तर यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ होइन। ड्युटीले गर्दाखेरि पहिला कुरो ड्युटीले गर्दा टाइम पाइँदैन र प्रत्येक ठाउँमा गाडीबाटै कहाँ जाने के गर्ने भन्ने कुरो अलिकति थाहा हुँदैन। त्यो भएको हुनाले दुःख पाइन्छ, एकदम दुःख पाइने भएको हुनाले तपाईँहरूले अलिकति विचार गर्नुहोला भन्न चाहन्छु। गाडी आएको छैन एउटा गाडी, अब अहिले चाहिँ एडी एक्सप्रेस पहिला जस्तो नरहेछ होइन। कल गरेको उनीहरू सबै चेन्ज भइसके रहेछ र वहीँबाट भरेर आउँदो रहेछ। वहाँ पुग्न पनि फेरि टाइम लाग्छ, गाडी नै चढेर जानुपर्छ। त्योभन्दा यहाँ आए आउँछ, नआए पनि ठिकै छ, अर्को पटकतिर पनि यसो मिलाएर जानु पर्ला भन्ने सोच्दैछु। गाडी कुरौँ एकछिन होइन, कस्तो हुन्छ। र यो पछाडि हाम्रो क्याम्प छ एकदमै होइन, क्याम्पबाट निस्केर बाहिर निस्केर बसिरहेको छु। अब गाडी कति बेला आउने हो फेरि अर्को लट होइन, आए पनि सिट पाइने हो कि होइन त्यो थाहा छैन। त्यो भएर यो गर्मीमा चाहिँ उभिएर बसिरहेको छु। आज लाइभ आउनुपर्ने थियो तपाईँहरूको माझमा, लाइभ आउन सकिनँ कारणवश मेरो तयारी अबुधाबी जाने थियो र कन्सल्टेन्सीमा चाहिँ पैसाको कुरो गर्न, पहिलेदेखि पैसाको कुरो चलिरहेछ होइन, दिन्छु दिन्छु भन्छ, अब दिँदैन होइन। पेपरहरू पनि रिफन्ड गर्ने पेपरहरू पनि बनाएको थियो, त्यो पेपर पनि डेट एक्सपायर भएर त्यो समय सीमाभन्दा बढी भएर अगाडि गइसक्यो। अझै 1-2 महिना 2 महिना हुन लाग्यो। त्यो भएर म चाहिँ आज जाँदैछु होइन। आफू गए जस्तो हुँदैन, फोनबाट गरेको, फोनबाट कुरा गऱ्यो भने त उही हुन्छ हुन्छ पछि पछि हुन्छ हुन्छ मात्रै भन्ने हो। यसो गएर भन्नु पर्यो, आफ्नो समस्या आफ्नो ठाउँमा छ है। पैसा चाहिँ एकातिर फसेर बसिराखेको छ, त्यो भएर चाहिँ अलिकति विचार गर्नु होला तपाईँले भन्न चाहन्छु है। ल फाइनल्ली एडी एक्सप्रेस आइसक्यो, म गाडीमा चढिसकेको छु है। अब चाहिँ घुम्दै घुम्दै अब अबुधाबी पुग्नेछौँ। अबुधाबी पुगेपछि फेरि म सुरु गर्नेछु। ल फाइनल्ली म बसबाट उत्रिएँ है। अब हिँड्दैछु, अलिकति हिँड्नुपर्छ बसबाट उत्रिएर म जाँदैछु। के के भन्दो रहेछ है, अब सुनौँ, आफ्नो कुरा राखौँ होइन, किन फर्किएन। यसो म पछि चाहिँ तपाईँहरूलाई फेरि कुरा गर्नेछु है। ल कन्सल्टेन्सीमा आइयो। यो कन्सल्टेन्सी के भन्छ, म माथि जाँदैछु, अब हेरौँ होइन के भन्छ तिनीहरूले। कुरो त्यही हो, अब हुन्छ हुन्छ होइन, हुन्छ भनेपछि कहिले हुन्छ त्यो थाहा छैन, तर पनि अब तर कहिले हुन्छ थाहा छैन साथी हो। म चाहिँ कोसिसमै छु र पनि अब के गर्ने, रिसाउनु भएन होइन, अब नराम्रो गर्नु भएन। म निस्किएँ, एकछिन कुरा गरेँ, मेन मान्छे नरहेछ, यहाँ अर्को मान्छेले जुन मलाई डिल गर्दैछ तिनीहरूले खबर गर्छु भन्दैछ र म चाहिँ निस्किएँ। बाहिर गर्मी छ, भिडियो पनि बनाउँदिनँ होला, अब रेकर्ड गर्दिनँ होला। अब खाना खान जाने, श्याममा नेपाली खाना, अनि चट्ट लाएर बेलुका रुममा पुग्ने हो। हुन्छ साथीहरू, अब म बिदा भएँ है। पछि पछि यसको अपडेटहरू गर्दै गरौँला।